सो हेलो एन्ड सबैलाई पनि स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा गाइज।
सो हेलो एन्ड सबैजनालाई फेरि पनि स्वागत छ हामीहरूको नयाँ भिडियोमा गाइज हैन। अनि म चाहिँ आज विशेष गरी यो भिडियो किन बनाएको भने म एउटा कुरा जान्नलाई आएको खासमा भन्नुपर्दा हैन। यो देशमा अहिले जुन हामी यो एक दुई हप्ता अगाडिदेखि हामी देखिरहेका छौँ हैन, फेसबुकतिर अनि कता कतातिर दुई तिन दिन अगाडि देखिरहेको थिएँ मैले। अहिले त मेरो फेसबुकै बन्द भइसक्यो, सायद धेरैजनाको बन्द भइसक्यो होला। अब युट्युब पनि कतिखेर बन्द हुन्छ थाहा छैन। अनि यही गाइज किन यो के भएर आखिरी सरकारलाई के भएको छ अहिले हैन, कि यो राम्रोको लागि गरेको हो कि नराम्रोको लागि गरेको हो कि अब नराम्रो भएर राम्रो बनाउन पो गरेको हो कि के हो, यो केही बुझ्नै सकेको छैन हैन। कहिले फेसबुक बन्द, कहिले अस्ति एक दुई महिना तिन चार महिना कति समय अगाडि टिकटक बन्द भएको थियो, अनि त्यसपछि अहिले वाट्सएप पनि बन्द। मेरो त वाट्सएप पनि चल्दैन, फेसबुक पनि चल्दैन, युट्युब पनि।
यस्तो हो कि फेरि यो के भन्छ, यो फेसबुक बन्द गर्छु भनेर 2-3 हप्ता अगाडि आएको थियो होइन, बन्द गर्छु गर्छु भनेर भन्दै थियो। तर अब फेसबुक भनेको त एकदम ठुलो प्लेटफर्म हो नि त सोसियल मिडियाको होइन। अनि हामीलाई चाहिँ के लागेको थियो भने ए यस्तै हो नेताहरूले भन्दै गर्छन् होइन, तर यो बन्दै चाहिँ हुँदैन होला जस्तो लागेको थियो होइन। तर अहिले हेर्दाखेरि मेरो 4 दिन जस्तो भइसक्यो फेसबुक बन्द भएको होइन।
मेरो त्यस्तै छ क्या, कतिजनाको त्यस्तै भएको छ।
अनि अब हाम्रो फ्यामिलीहरू पनि धेरैजना देश विदेशमा हुनुहुन्छ नि त होइन। अनि उहाँसँग पनि हामीले कन्ट्याक्ट नगरेको एकदम धेरै दिन भइसक्यो क्या। मेरै मम्मी पनि कतारमा हुनुहुन्छ होइन। अब म्यासेन्जर फेसबुक सब बन्द भइसक्यो क्या। नेताले के गर्नु खोजेको थाहा छैन होइन। हाम्रो देशमा यति धेरै करप्सन बढिसक्यो, यति धेरै करप्सन बढिसक्यो, हामीले यही आवाज उठाउँछौँ भनेर नै उनीहरूले बन्द गरेको हो क्या। अब
मलाई पनि लाग्न त त्यस्तै लाग्दैछ क्या,
पहिला पनि टिकटक भनेको एकदम इजी मिडियम हो क्या हामीहरूले हजुरहरूसँग कम्युनिकेट गर्नको लागि होइन, नेताहरूलाई भन्नको लागि, नेताहरूको त्यो रियल इमेज देखाउनको लागि टिकटक एकदम सजिलो प्लेटफर्म थियो नि त। अनि नेताहरूले त्यही भनेर टिकटक ब्यान गरे। अब जब जब उनीहरूको कुराहरू बिस्तारै घट्दै घट्दै गयो अनि टिकटक ओपन गरे। अब त्यसरी नै अब अहिले करप्सन यति धेरै हाई भइसक्यो कि होइन। अब सोसियल मिडिया फेसबुक भनेको त एकदम अहिलेको युगमा एकदम धेरै सोसियल मिडिया बिना त के हुन्छ होइन गाइस जिन्दगी। अनि त्यही भएर मान्छेहरूले एकदम धेरै आवाज उठाउन थाले भनेर नेताहरूले त्यो नै बन्द गरिदिए के हो, त्यही नै हो कि।
बा बन्द गरेको हो कि बा त्यही कारणले पो हो कि अथवा यिनीहरूको दिमागमा के आएर अथवा अब के नराम्रो पो उनीहरूले देखेर अब राम्रो। फेरि कस्तो भने मैले चाहिँ के सुन्दै पनि थिएँ भने तपाईँको जस्तै ट्याक्स बुझाएन भन्ने कुरा आएको थियो होइन। अनि फेरि मैले कतितिर तपाईँको फेसबुकले पनि ट्याक्स बुझाएको, वाट्सएपले पनि बुझाएको, युट्युबले पनि बुझाएको, सबै कुरालाई ट्याक्स बुझाएको पनि मैले देखेको थिएँ क्या। अनि बुझाउँदा बुझाउँदै पनि आखिरी बन्द चाहिँ के का लागि गर्न खोजेको, त्यो बुझ्नै गाह्रो कुरो भयो नि त। अनि अर्को कुरा भनेको अब कस्ता कस्ता मान्छे, मै पनि 3-4 महिना 5-6 महिना अगाडि कस्तो थियो भने डाइरेक्टली एउटा मान्छेसँग फेस गरेर बोल्नु पऱ्यो भने होइन, अनि त्यो बोल्न सकिँदैन थियो क्या। र त्यो बोल्न सक्ने चाहिँ मलाई अहिले मैले यो युट्युब च्यानल खोलेदेखि अनि बल्ल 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 म त्यसमा सक्षम हुँदैछु होइन। अनि यति राम्रो मान्छेलाई कस्तो मान्छेलाई कस्तो बनाउने काम पनि सोसियल मिडियाले पनि गर्छ नि त। हुन त नराम्रो काम नराम्रो क्रियाकलाप पनि मान्छेले गरेको देखिन्छ, तर सबै त्यस्तै हुन्छन् भन्ने पनि छैन होइन। अनि तिनीहरूको कारणले बन्द भएको जस्तो पनि मलाई लाग्दैन क्या। किनभने तपाईँको फेसबुक अथवा जुनसुकै सोसियल मिडिया पनि मान्छेलाई नभए त नहुने चिज हो नि त होइन। अनि जे कुरा पनि तपाईँ हामीले नै आजभन्दा केही समय अगाडि भनौँ न ढुङ्गे युग, त्यो अहिलेको समय पनि ढुङ्गे युग जस्तै नै भइसक्यो होइन, त्यतैतिर रिटर्न भइसक्यो क्या हामी सबैजना। अनि त्यतिखेरको समयमा तपाईँको मान्छेले जेसुकै पनि गर्थे होइन, त्यो कुराहरू बाहिरिएको थिएन। अहिले सोसियल मिडिया आइकन धेरै कुराहरू त्यस्तो बाहिरिएको छ होइन। अनि त्यही बाहिरिएर पो हो कि बा अब जस्तै तपाईँको अस्ति यही हप्तामै तपाईँको उयो के अरे गाडीले, यो नेताहरूकै गाडीले मान्छे हान्यो भन्ने पनि सुनिँदैछ। अनि यो अहिले जेनजी भन्ने पनि फेरि आइरहेको छ, आजै हो, बिर्तामोडतिर पनि आजै हुन्छ होइन। आज 8 तारिक हो नि त होइन,
आज सेप्टेम्बर 8 तारिक हो होइन गाइज, हजुरहरूलाई थाहा नै छ होला।
आजै हुन्छ।
आज चाहिँ जेनजीको ठुलो प्रोटेस्ट भइरहेको छ। बेसिकल्ली मेन गरेर चाहिँ माइती घर, काठमाडौँको माइती घरमा एकदम ठुलो प्रोटेस्ट भइरहेको छ। यता पनि पूर्वतिर पनि भइरहेको छ। हजुरहरू सबैजना आउँ, भिडौँ प्रोटेस्टमा, हामीहरू सबैजना लागौँ, आवाज उठाउँ।
अब त आउनै पर्ने भयो नि त एकचोटि त मार्केटमा।
यसरी हुँदैन, say no to corruption guys. नेताहरूले गर्दाखेरि हामीहरू
हामीले दुःख पायो क्या अबको समयमा भनेको।
अबको
उनीहरूले के गर्छ, के बिगार्छ, के बनाउँछ, उनीहरूको मनमर्जीले जे उनीहरूलाई दिमागमा आयो त्यही गर्छन् होइन। अनि उनीहरूको कारणले गाह्रो त हामीलाई भयो नि त।
धेरैको
अब हामी भनेको त एउटा विद्यार्थी हो होइन। अब हामीले कहाँसम्म पनि गरेको थियो भने गाइस स्कुलमा त हामीले पढ्यो पढ्यो ल ठिक छ होइन। तपाईँको घरमा आएर पनि अब किताबहरूमा भन्दा पनि किताबमा यसरी लेखेको कुरा पढ्नु र तपाईँको युट्युबमा कतिजना हुनुहुन्छ सिकाउने हामीलाई, मै सबैजनाको प्रायः हेर्छु पढ्दा ओर्दाखेरि, उसैले पनि हेर्ने गरे हुन्छ, तपाईँहरू सबैजनाले हेर्ने गर्छौँ क्या।
युट्युबमा हेर्दै
हामीलाई जब केही कुराहरू आउँदैन हामीले त्यो हेर्ने भनेको त सोसियल मिडियामै हो नि त खासमा त होइन।
हेर्ने भनेकै
त्यो कुरा बन्द गर्नु भनेको हामी कहाँ पुग्नु हो?
बन्द भयो, गाह्रो छ गाइज, कहाँसम्म पुग्नु हो।
नेपालीहरू, नेपालका मान्छे, नेपालको जनताहरू कहाँ पुग्नु हो क्या? हामी कति पछाडि जानु हो?
अब म अहिले ब्याचलर थर्ड इयरमा नि अहिले भने जस्तो हो, मेरो अब एक्जाम अब आउँदैछ, नजिक आउँदैछ। अब मैले स्कुलमा त अब नबुझेका कुराहरू त म युट्युबमा हेरेर सिक्छु नि त होइन, युट्युब चल्दै चल्दैन क्या, अब कसरी हेरेर सिक्ने त मैले। अब पढाइ पनि सक्यो, अब पढ्नको लागि पनि हामी विद्यार्थीहरूको लागि एकदम धेरै गाह्रो भयो है। सोसल मिडिया पनि अफ, युट्युब पनि अफ, वाट्सएप पनि, इन्स्टा सब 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 अफ भएको छ क्या मेरो चाहिँ अहिले है। अब म कसरी पढौँ भइरहेछ। अब म जस्तो धेरै विद्यार्थीहरू हुनुहुन्छ नि त यहाँ होइन, धेरै विद्यार्थीहरू हुनुहुन्छ, उहाँलाई कति गाह्रो भएको छ होला अहिले पढ्नको लागि होइन। अनि बेसिकली भन्नुपर्दा चाहिँ अब सोसियल मिडिया भनेको पनि त अब एउटा इन्कमको एउटा सोर्स हो नि त होइन। अब हो त्यो पनि यी नेताहरूले गर्दाखेरि सबैको ठप्प भएको छ क्या। अब त्यति धेरै इन्कम सोर्स त नआउला, त्यही पनि अलिअलि आउने बाटो त हो नि त होइन। सोसियल मिडिया भनेको पनि अहिलेको जमानामा, अहिलेको 21st सेन्चुरीमा भनेको त एकदम इम्पोर्टेन्ट। अहिले सोसियल मिडिया बिना त के हुन्छ, उहाँले भने जस्तै साँच्चै नै ढुङ्गे युगमै गयो जस्तो फिल हुन्छ क्या। अनि यो नेताहरूलाई के भन्ने,
के भन्ने, के हो के हो, मै छक्क पर्छु यार गाइज। अब यो भिडियो त मैले बनाएँ आज होइन, भिडियो बनाएँ, अब मेरो युट्युब चलाएको छैन, हिजो अस्ति तपाईँको चलाएको छैन उहाँले, चल्छ एकछिन अनि चल्दा चल्दै भिडियो हेर्दैछु भने पनि चल्दा चल्दै अटोमेटिकली रोकिन्छ होइन, अनि त्यसपछि चल्दैन, अनि एकैचोटि त्यो लोडिङमा गइरहेको हुन्छ, मरै चल्दैन, अनि एकछिनमा फेरि चल्छ। त्यही पनि मैले एउटा भिडियो बनाएर चाहिँ हाल्ने सोचेर मैले बनाएको होइन। अब यो भिडियो म हाल्छु, अब अपलोड हुन्छ कि हुँदैन मलाई थाहा छैन त्यो बारेमा। अपलोड भयो भने सबैजनाले के हो आखिर यो, तपाईँहरूले के बुझ्नु भएको छ, आखिर यो के राम्रो हो त, त्यसको लागि राम्रो हो कि नराम्रो हो, अनि राम्रो हो भने चाहिँ कसरी राम्रो हो, के कुरा चाहिँ बा मैले नबुझेको हो र तपाईँले बढी बुझ्नु भएको छ कि, त्यो कुरा पनि कमेन्ट गर्नु होला गाइस। र जतिजना मान्छेहरू हामीहरूको अहिले एउटा कम्युनिटी भइसकेको थियो, 700 प्लसको कम्युनिटी भइसकेको थियो होइन। अब यो कम्युनिटी पनि अब भाइ यतिमै रोकिने पो हो कि, अब यसपछि मैले भिडियो हाल्न पाउँछु कि पाउँदैन होइन। अब युट्युब चल्यो भने त अभियसली मेरो भिडियो आइरहेको हुन्छ, चलेन भने त अब यत्तिकैमा रोक्यो नि त, हाम्रो यति ठुलो कम्युनिटी पनि रोकिन्छ कि क्या हो जस्तो लागिरहेछ मलाई होइन। र अब त्यो चाहिँ नहोस्, म त्यो नहोस् भन्न चाहन्छु गाइज होइन। अनि जतिजना मान्छे नयाँ आउनु भएको छ हामी जोडिँदै जाउँ। भोलिको दिनमा अस्ति नैको दिन टिकटक बन्द भयो जसरी नै बा अनि बन्द भएर फेरि खुल्यो नि त, हो त्यसरी नै फेरि बा युट्युब केही समयलाई बन्द भएर अनि त्यो कुराहरू मिलिसकेपछि अनि खोजिया कुराहरू पाइसकेपछि बा फेरि खुल्छ कि, खुलिसकेपछि त हामी फेरि जहाँको त्यहीँ हुन्छौँ नि त होइन। अनि त्यहाँबाट फेरि हामी कन्टिन्यू गर्छौँ र त्यो कन्टिन्यूको लागि चाहिँ यदि नयाँ मान्छेहरू आउनु भएको छ हामीहरूको च्यानलमा जोडिनु भएको छैन भने जोडिनु होला, सब्सक्राइब गर्दै जानु होला गाइज होइन। फेरि फेरि पनि अब भिडियो त म हाल्छु नै, यो भिडियो अब अपलोड हुन्छ हुँदैन हेरौँ के हुन्छ होइन। अनि भएन भने पनि अब पछि अब यो च्यानल खुलिसकेपछि यो सबै कुराहरू सामने भइसकेपछि बा हुन्छ कि जस्तो पनि मलाई लागेको छ गाइज होइन।
यसरी यो युट्युब चले तापनि नचले तापनि अब चल्न त चल्छ होला, अब पछि सामान्य कुराहरू अलिक सामान्य हुँदै गएपछि चल्न त चल्छ होला,
चल्छ, अभियसली चल्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब हेरौँ,
तर अब यो सोसल मिडियाहरू नचले तापनि गाइज आउँ आकाश परसाई भन्ने आइडीमा, टिकटक आइडीमा जोड्यौँ, गफ गऱ्यौँ, आउँ, बन्दैछ।
टिकटक आइडीमा जोड्यौँ, इन्स्टा पनि बन्दै होला सायद मेरो होइन। अब मैले इन्स्टा चाहिँ हेरेको छुइनँ, म प्रायः त्यसमा त्यस्तो साह्रो एक्टिभ त हुन्छु नै, तर त्यति धेरै जति फेसबुकमा मान्छेहरू त प्रायः सबै फेसबुकमै एक्टिभ हुन्छ नि त होइन। किनभने यो चाहिँ एउटा इजिएस्ट मिडियम माध्यम पनि भयो होइन। अनि त्यहाँबाट चाहिँ हामीले धेरै कुराहरू जानिरहेका पनि हुन्छौँ क्या, त्यसैले प्रायः फेसबुकमा मान्छेहरू जोडिन्थे र अहिले फेसबुक बन्द भएको कारणले गाइज अब आउँ टिकटकमा साथी बनाउँ होइन, अनि एकअर्कासँग जान्ने बुझेका कुराहरू सेयर गर्दै जाउँ। अनि हामीहरूको जसरी फेसबुकमा हाम्रो कम्युनिटी बढ्दैछ त्यसरी नै हामी टिकटकमा पनि बढेर जाउँ। र तपाईँहरूको मनमा आज यो अहिलेको यो समय के खालको समय भयो, ढुङ्गे युगै पो हो कि बा जस्तो लागेको छ भने गाइज कमेन्ट गर्नु होला होइन। अनि सबैजना कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। तपाईँहरूको फेसबुक युट्युबहरू चलेको छ कि छैन त्यो पनि कमेन्ट गर्नु होला। हाम्रो चाहिँ छैन, हाम्रो होल फ्यामिलीकै छैन क्या। फेरि के भएको एकैचोटि ठ्याप्पै फ्यामिलीकै बन्द भएको छ, फेरि कसै कसैको चाहिँ चलेको देख्छु फेरि बन्द भइहाल्छ होइन।
छैन
अनि हामीहरूको त 2-3 दिनै भयो, मेरो त 2-3 दिन सुरुमै मेरै बन्द भएको, फेरि मेरै सुरुमा बन्द भएको,
भयो। सुरुमा उहाँकै भएको, उहाँको भइसकेपछि हामी सबै फ्यामिलीको एकैचोटि मोबाइल झ्याप्पै बन्द भयो।
झ्याप्पै बन्द भएको गाइस। सो तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला गाइस होइन। अनि सबैजना त्यही हो, हामी कम्युनिटी बिल्ड हुँदैछ अनि सबैजनाले माया नमार्नु होला। अब यो युट्युब यदि बन्द भयो भने अनि पछि खुल्छ, अभियसली खुल्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। खुलेपछि पनि हाम्रो यो कम्युनिटी जत्रो छ त्यत्रै त्योभन्दा बढेर जाओस्।
जाओस्
अनि त्यही हो गाइज आजको लागि भने बाई। अब जेनजी यो उयो के अरे यो प्रोटेस्ट भइरहेछ होइन, अनि यो पनि सफल होस्।
प्रोटेस्ट।
मेरो लागि चाहिँ एकदमै 100मा 110% सफल होस्। म पनि जान्छु अहिले एकछिनमा निस्किन्छु यहाँबाट होइन।
अनि तपाईँहरू पनि जानु होला, यो सफल गर्नुपर्छ, किनभने हाम्रो स्थिति, देशको स्थिति धेरै कहाँ पुगिसक्यो होइन, सबैले देखिरहेको छौँ।
नाजुक।
त्यसैले यो कुरा पनि सफल होस् आजको लागि भने बाई गाइज। फेरि पनि युट्युब चल्ने भयो भने हामी नयाँ भिडियो लिएर आउनेछौँ, त्यतिन्जेलसम्मलाई चाहिँ हामीलाई वेट गर्नुहोला र नयाँ मान्छेले सब्सक्राइब पनि गर्दै जानुहोला। आजलाई भने बाई।
बाई।